प्रभुको नाममा सबैलाई जय मसीह। हजुर सबै सन्चै हुनुहुन्छ होला। परमेश्वरलाई धन्यवाद होस्। आज फेरि पनि म तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचन लिएर आउन पाउँदा म साह्रै खुसी छु। यसको लागि पनि म परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छु। र हामी सबैजना एउटै एउटै बोलावटमा हामी बोलाइएका परमेश्वरका जन, परमेश्वरका छोराछोरी हौँ। त्यसकारण हामी सबैको जिम्मेवारी मैले ल्याएको छु। त्यसकारण आज म तपाईँहरूको बिचमा यो मण्डलीको बारेमा मैले गएको अघिल्लो पटक पनि मैले मण्डलीकै बारेमा केही कुराहरू हजुरको बिचमा राखेर गएको थिएँ। स्वस्थ मण्डली हुनुपर्छ भन्ने बारेमा मैले धेर थोर कुरा राखेर गएको थिएँ र आज पनि म मण्डलीकै बारेमा हजुरको बिचमा राख्न तयार भएको छु। र आज मेरो वचनको शीर्षक चाहिँ नि मण्डली वृद्धिमा विश्वासीहरूको जिम्मेवारीको बारेमा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी पहिला प्रार्थना गरौँ अनि आजको सेवालाई बिस्तारै अगाडि बढाउनेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना बसौँ है। सर्वोच्चमा विराजमान गराउने हाम्रा परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान अनि महिमाका परमेश्वर, महिमित परमेश्वर, जो राजाहरूको पनि राजा हुनुहुन्छ, प्रभुहरूका नि प्रभु हुनुहुन्छ, सर्वश्रेष्ठ अनि सर्वज्ञानी सार्वभौम परमप्रभु परमेश्वर, सारा ब्रह्माण्ड संसारका मालिक प्रभु, तपाईँ सृष्टिकर्ता, तारहार पालहार सिर्जना तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। अनि तपाईँ परमेश्वरले प्रभु यो मण्डली तपाईँले दिनुभएको छ प्रभु। अनि यो मण्डलीमा प्रभु तब रहनको लागि तपाईँले हामीलाई विभिन्न ठाउँबाट विभिन्न प्रभु मानिसहरूलाई प्रभु तपाईँले एउटै बोलावटमा बोलाउनु भएको छ, ताकि यो मण्डलीलाई वृद्धिको लागि, उन्नतिको लागि र तपाईँको परमेश्वरमा रहेर असल तरिकाले सेवाकाई गर्नको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र आज हामी प्रभु जुन तपाईँले दिनुभएको यो मण्डली छ प्रभु, यो मण्डलीको विषयमा हामी हेर्नेछौँ। यो मण्डलीलाई मण्डली वृद्धिको बारेमा हामी हेर्नेछौँ र यो जिम्मेवारी हामी सबैको हो भन्ने बारेमा हामी हेर्दैछौँ। त्यसकारण प्रभु पवित्र आत्मा परमेश्वर हामी सबैसँग तपाईँ बोल्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद दिँदै आजको यो वचन सेवकाईलाई तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। मैले भनिसकेँ हजुरको बिचमा यहाँनिर आजको मेरो वचनको शीर्षक छ, यहाँनिर हेर्न सक्नुहुन्छ, मण्डली वृद्धिमा विश्वासीको जिम्मेवारी। यो भन्नुभन्दा अगाडि हामीलाई मैले तपाईँहरूको बिचमा भनिसकेँ कि आज यो मण्डली भनेको के हो भन्दा मण्डलीहरू परमेश्वरका जनहरू अथवा विश्वास गर्ने मानिसहरूको समूह हो, होइन? अनि यो हामीहरू सबैलाई थाहा छ, तर आज मैले तपाईँहरूको बिचमा यो कुरा राख्दैछु। यो मण्डली भनेको प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने सबै समूह, सबैको समूह हो र यो मण्डली जीवित परमेश्वरको शरीर हो, होइन? अनि यसकारण आज त्यसैले यो परमेश्वरको जीवित शरीर चाहिँ नि सधैँ एकनासले बसिरहन सक्दैन, किनभने सधैँ एकनासले बसिरहने भनेको निर्जीव वस्तु मात्र हो, होइन? निर्जीव वस्तु मात्र हो जसको सास छैन, होइन? जसको सास हुँदैन त्यो चिज मात्रै, त्यो वस्तु मात्रै सधैँ एकनासले बस्छ। तर यो मण्डली भनेको परमेश्वरको जीवित शरीर हो र यो परमेश्वरको जीवित शरीर भएको हुनाले यो चाहिँ दिनानुदिन बढ्नुपर्छ, होइन? दिनानुदिन बढ्नुपर्छ। र कुन कुरामा बढ्नुपर्छ भन्दा, कुन कुरामा वृद्धि हुनुपर्छ भन्दा यो आत्मिक रूपमा, सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा यो दिनानुदिन बढ्दै जानुपर्छ, होइन? यो सधैँ एकनासले रहिरहन सक्दैन, होइन? एकनासले रहिरहन सक्दैन। त्यसकारण आज यो मण्डली अथवा यो चर्च चाहिँ नि वृद्धि हुनुपर्छ, होइन? वृद्धि हुनुपर्छ। र यो वृद्धि हुनको लागि, वृद्धि भएर जानको लागि यहाँनिर कोही कसैलाई मात्र, एउटालाई मात्र जिम्मेवार व्यक्ति छैन। यहाँनिर कुनै पनि यहाँ अगुवा, पास्टर, एल्डर, डिकनको मात्र जिम्मेवारी छैन कि यो मण्डली वृद्धिको लागि, यो मण्डली वृद्धि जस को जिम्मेवारी आज तपाईँ म हामी सबैको काँधमा छ, सबैको जिम्मेवारी छ यो मण्डली बढाउनको लागि। अनि किन भन्दा हामीलाई थाहा छ, कहिलेकाहीँ हामीलाई यहाँनिर उभिँदाखेरि मन निराश हुन्छ। किन भन्दा यसो हेऱ्यो मण्डली मानिसहरू, हाम्रा परमेश्वरका जनहरू अलि थोर थोरै देखिन्छ, अलि थोर थोरै देखिन्छ। अनि हाम्रो मनले हामीले आफैलाई प्रश्न गर्छौँ, किन मण्डली बढिरहेको छैन, किन मण्डली वृद्धि भइरहेको छैन, होइन? अनि यस्तो, अनि यो प्रश्न मात्र गर्छौँ, तर त्यसको जिम्मेवारी चाहिँ नि आज तपाईँ म हामी सबैजना हौँ, सबैजना हौँ। त्यस कारण यहाँनिर यो हामी तपाईँ म हामी सबैको जिम्मेवारी हो। त्यस कारण त्यही कारणले गर्दा आज हामी सबै विश्वासीहरू चाहिँ नि हामीले आफआफ्नो भूमिका बुझेर इमान्दारीपूर्वक, होइन, इमान्दारीपूर्वक हाम्रो आफआफ्नो जे छ जिम्मेवारी, सेवा गर्ने काम, होइन, अनि ती सबै कुराहरू राम्रो असल तरिकाले हामीले गर्न सक्यौँ भने यो मण्डली प्रभुमा बलियो हुँदै अगाडि बढ्नेछ र अनि हाम्रो आत्मिक जीवनहरू पनि अगाडि बढ्नेछ र अनि हाम्रो यो मण्डली एकदम स्वास्थ्यकर हुन्छ र प्रभावकारी बन्दै अगाडि जान्छ। त्यसकारण आज तपाईँ म हामीले चाहिँ नि यही कुरालाई विचार गर्नुपर्दछ कि यो मण्डली किन वृद्धि हुँदैन, किन बढेर जाँदैन, होइन? त्यसकारण आज तपाईँमा हामीलाई सबैको जिम्मेवारी छ भन्ने कुरा चाहिँ मैले कसरी भन्न सक्छु तपाईँहरू बिचमा भन्दा, एफिसीको पुस्तकले भन्छ, 4:4 र 5 भन्छ कि यहाँनिर लेखिएको छ कि शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ र जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलाहटसँग गाभिएको छ, अनि एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ, होइन? अनि त्यसै कारण आज म तपाईँहरूको बिचमा भन्दछु कि हामीहरूको, तपाईँ मेरो, हामी सबैको बोलाहटको आशा हामीहरूको एउटै हो, होइन? हामीहरूको बोलाहट एउटै आशामा परमेश्वरले बोलाउनु भएको छ र हामी सबैको आशा भनेको परमेश्वरको सन्तान भएर रहने, उहाँको अधिकार पाउने र उहाँले स्वर्गीय नागरिक तपाईँहरूमा हामीहरूलाई दिनुहुने र हामीहरूलाई अनन्तताको जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी उही एउटै आशामा आज तपाईँमा हामी यहाँनिर बोलाइएका छौँ। यसकारण आज तपाईँमा हामी सबैको आशा पनि यही हो, एउटै हो। त्यसकारण हामी जीवित परमेश्वर जसले हामीलाई एउटै आत्मा दिनुभएको छ र एउटै आत्मा उहाँले बोलाउनुहुन्छ र उहाँ एउटै आत्मा हुनुहुन्छ र शरीर पनि एउटै। त्यसकारण आज तपाईँ म हामी सबैले चाहिँ नि यो मण्डली वृद्धिको जिम्मेवारी सबैले लिनुपर्छ। किन मण्डली वृद्धि हुँदैन? त्यसकारण हामीहरूमा एउटै आत्मा मात्र हुनुभएकोले हामीहरूको शरीर, हामी एउटै शरीरमा बनेका पनि छौँ। त्यसकारण यहाँनिर 4:5 पनि भन्छ, हाम्रो एउटै प्रभु हुनुभएको हुनाले, हाम्रो एउटै प्रभु हुनुभएको हुनाले हाम्रो विश्वास पनि एउटै छ, होइन? एउटै छ र उहाँ प्रभु येशूमा हामीले एउटै विश्वास गरेका छौँ र हाम्रो बप्तिस्मा पनि एउटै छ र अर्थात् उही प्रभुको नाउँमा हामीले बप्तिस्मा लिएका छौँ। मैले भनिरहँदा यो चाहिँ हामी सबै एउटै लेभलमा छौँ, एउटै जिम्मेवारीमा छौँ। यो मण्डली हामी सबैको साझा सम्पत्ति हो। मैले यो भन्दै गर्दा तपाईँहरू बिचमा चाहिँ नि मैले यो भन्न खोजेको कि यसकारण आज अब हामी मण्डलीको जिम्मा हामी सबैको हो कि होइन त भन्ने कुरा हामी यहाँनिर हामीले आफूले आफूलाई सोध्न सक्छौँ, होइन? यहाँनिर कुनै अगुवा, पास्टर, एल्डर, डिकनहरूको मात्र होइन, हामी सबैको हो। यो साझा सम्पत्ति हो, साझा हाम्रो यसमा जिम्मेवारी छ। त्यसकारण यो मण्डली वृद्धिमा हामी सबैको जिम्मेवारी छ। अब हामीले गर्नुपर्ने के हो त? अब मण्डली कसरी अगाडि बढाउने त, होइन? अनि त्यही कुरा आज हामी तपाईँहरूको बिचमा मैले भन्न खोजिरहेको कुरा यही हो र यो एउटा केही कुराहरू बिचमा तपाईँहरूको एउटा भूमिकाको रूपमा मैले राखेको छु। र अब म एउटा उदाहरण बताउँछु तपाईँहरूलाई। तपाईँहरूको बिचमा म अलिकति अगाडिको उमेरको होला, कतिजना पछाडि हुनुहुन्छ, कति मभन्दा अगाडिको हुनुहुन्छ। र हामीहरूले पहिला घर बनाउँदाखेरि घर बलियो होस् र किनभने तल थप्दै जानुपर्छ र अनि त्यो कारणले के गर्छौँ भनेदेखि हामी पहिला पहिला चाहिँ नि जगमा जग गहिरो गरेर खन्ने र अनि घरको जग बनाउँदा जगमा ठुला ठुला ढुङ्गा हाल्थ्यौँ हामी र घरको तल थप्दै जानको लागि पनि बलियो हुन्थ्यो। अब अहिले आजकल के भएछ भनेदेखि ठुला ठुला जग खन्ने र ठुला ठुला पिलर हाल्ने तलदेखि, होइन, ठुला ठुला डन्डी हाल्ने, सिमेन्ट, रोडाहरू, सब बालुवाहरू मिसाएर, कङ्क्रिटहरू मिसाएर बलियो गराएर माथि लाने चलन छ, होइन। अनि यो चाहिँ नि उदाहरण मैले तपाईँलाई दिएँ, हाम्रो पहिला घर बनाउने र अहिले घर बनाउने कुरामा मैले तपाईँहरू बिचमा यो कुरा राखेँ। र अब मैले भन्न खोजेको चाहिँ नि यो हाम्रो मण्डली पनि हामी वृद्धि हुँदै जानुपर्छ, किनभने यो मैले भने यो जीवित शरीर हो। यो कुनै नि कुनो निर्जीव वस्तु, सास नभएको चिज हो भने सधैँ एकनासले बस्छ, तर यो मण्डली भनेको परमेश्वरको जीवित शरीर हो, यो बढ्नुपर्छ हो। त्यसकारण यसको जग कस्तो छ त? जग भनेको हामी तपाईँहरू बिचमा मैले भनिसकेँ, थाहा छ कि हामीहरूको यो आत्मिकी वृद्धिको लागि, यो मण्डली वृद्धिको लागि जग भनेको यो हामीलाई थाहा छ कि हामीहरूले यो सुसमाचारकै कुरा म ल्याउँदैछु तपाईँहरू बिचमा। मण्डली वृद्धिको लागि हामीहरूको जिम्मा भनेको सुसमाचार सुनाउनु नै हो, सुसमाचारमा जानु नै हो, होइन। अनि सुसमाचार प्रचार गर्नु अति आवश्यक छ। सुसमाचार बिना हाम्रो मण्डली वृद्धि हुन सक्दैन, किनभने सुसमाचारले नै मण्डली वृद्धि हुने हो। त्यसकारण यहाँनिर तपाईँहरू सबैलाई थाहा छ कि मत्तीको पुस्तकमा मत्ती 28:19-20 म पढिदिन्छु, तपाईँलाई थाहा छ, पल्टाउने बाइबल पल्टाउनु नत्र भने म पढिदिन्छु। मत्ती 28:19-20 यहाँ लेखिएको छ कि हजुरलाई सबैलाई थाहा छ कि यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु, होइन। मैले अघि हजुरको उदाहरण लागि मैले बताइसकेँ कि हामीहरूको घरको जग बलियोको लागि ढुङ्गा राख्थ्यौँ भने अहिले घरको जग बलियो बनाउन लागि सिमेन्ट कङ्क्रिटहरू, बालुवा, डन्डीहरू राखेर काम गरिन्छ भने मण्डली वृद्धिको लागि मण्डलीको जग भनेको सुसमाचार नै हो, सुसमाचार हो। हामीहरू सधैँ यो सुन्दा सुन्दा कानै टट्टाइसकेको होला मलाई लाग्छ, तर मण्डली वृद्धिको लागि चाहिँ नि जग भनेको सुसमाचार हो। र अनि यहाँनिर परमेश्वरले के भन्नुभएको छ भन्दा यहाँनिर यसकारण जाओ भनेर भन्नुभएको छ, होइन। यसकारण जाओ, अनि कहाँ जाने त, होइन, अनि कहाँ जाने त भन्दा आज तपाईँ म हामीलाई थाहा छ, हामीले सुन्दै आइरहेका छौँ, हामी जानु पर्यो परमेश्वरको वचन लिएर हाम्रो आफन्तका, कुल कुटुम्बका, होइन। अनि यहाँनिर के भनेको छ त्यसभन्दा पछाडि जाति जातिहरूका, होइन, विभिन्न जाति जातिहरूका, यो जात त्यो जात अरू केही पनि भनेको छैन कि जाओ सबै देशका जाति जातिहरूकहाँ जाओ र परमेश्वरको सुसमाचार सुनाओ र तिनीहरूलाई चेला बनाओ, होइन। अनि यो मण्डली वृद्धिको लागि मण्डलीको जग भनेकै यो सुसमाचार नै हो। यसकारण हरेक विश्वासीले हामीले अरूलाई प्रभुमा ल्याउनु अति आवश्यक छ। मण्डली वृद्धि गर्ने हो भने, सङ्ख्यात्मक रूपमा बढाउने हो भने, गुणात्मक रूपमा बढाउने हो भने, आत्मिक रूपमा बढाउने हो भने हामी संसारमा जानुपर्छ। यहाँनिर परमेश्वर त्यही भन्नुहुन्छ, उहाँले यो आदेश दिनुभएको छ, आज्ञा गर्नुभएको छ कि जाओ, होइन, यसकारण जाओ र सबै देशका जातिहरूको लागि चेला बनाओ, पिता पुत्र र पवित्र आत्मा नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर यहाँनिर परमेश्वर वचनमा पाउँछौँ भने यहाँनिर हामी प्रत्येक विश्वासीहरूले कुनै पनि पदमा छैनौँ भन्ने कुरा होइन कि यहाँनिर हामीले पद चाहिने कुरा होइन। यहाँ हरेक विश्वासीले हामी अरूलाई चाहिँ प्रभुमा डोर्याउनुपर्छ, ल्याउनुपर्छ र त्यो कुरामा हामीले सक्रिय सहभागिता देखाउनै पर्छ र गर्नै पर्छ र यो काम हुनैपर्छ। अनि मात्रै मण्डली वृद्धि हुन्छ, अनि मात्रै मण्डली वृद्धि हुन्छ। र अनि यो सुसमाचार प्रचार गर्नु, सुसमाचार अरूलाई अरूकहाँ पुर्याउनु भन्ने कुरा हामी प्रत्येक विश्वासीहरूको यो जिम्मेवारी हो, जिम्मेवारी हो। र यो परमेश्वरले आज्ञा गर्नुभएको छ। यो हामी कुनै व्यक्तिले भनेका छैनौँ। यहाँनिर परमेश्वरको बाइबल धर्मशास्त्रले त्यही भन्छ। उहाँले नै भन्नुभएको छ, जाओ भनेर उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। त्यसकारण आज हाम्रो यो सुसमाचार सुनाउने भन्ने कुरा पनि हाम्रो एउटा यो जीवनशैली हो, होइन। यो हामीले गर्दै गयौँ भने यो काम गर्न सक्छौँ, गरेका छैनौँ भने गर्न सक्दैनौँ। यो एउटा जीवनशैली पनि हो र अनि वचनद्वारा अरूलाई परमेश्वरको प्रेम देखाउनु पनि हो। परमेश्वर वचनद्वारा अरूलाई प्रेम देखाउनु पनि हो र उहाँको सन्देश अरूलाई सुनाउनु हो। र यही कारणले नै आज हाम्रो मण्डली वृद्धि हुन्छ। र मण्डली वृद्धि हुनको लागि यो सुसमाचार भनेको एउटा मुख्य यो मण्डलीको आधारशिला हो, यो आधारशिला हो। त्यसकारण आज मण्डली वृद्धि हुनको लागि हामीले यो सुसमाचार सुनाउने काम गर्नुपर्छ। अनि मैले भनिहालेँ, हामी जाने कहाँ भन्दा हामी संसारमा, होइन, जात जातिका कुनै यो जात त्यो जात होइन, कुनै ठाउँ होइन, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हामी जहाँ पनि जान सक्छौँ, होइन। परमेश्वरले भन्नुभएको छ जाओ संसारमा भनेर उहाँले पठाउनु भएको छ। त्यसकारण आज तपाईँमा हामीले चाहिँ नि सुसमाचार सुनाउने काम गर्नुपर्छ। सबै जात जातिहरूसम्म जाने र सबै ठाउँ ठाउँमा सुनाउने काम हामीले गर्नुपर्छ र अनि मात्र यो मण्डली बढ्छ। यहाँनिर 20 भनेको छ कि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु, होइन। परमेश्वरले आज्ञा गर्नुभएको छ। त्यसकारण आज तपाईँ र हामीले चाहिँ नि सुसमाचार सुनाउने काम गर्नुपर्छ, होइन। गरेनौँ भने हाम्रो यो के अरे परमेश्वर मण्डली वृद्धि हुँदैन। त्यसकारण आज परमेश्वरमा हामीले यो मण्डली वृद्धि गर्नु भनेकै, यसको जग भनेकै, यसको आधारशिला भनेकै सुसमाचार नै हो। त्यसकारण आज हामीले अनि यो सुसमाचार सुनाउने काम गर्नुपर्छ। जसरी यहाँ प्रेरित 1:8 भनेको छ कि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यहाँनिर येशूले भन्नुभएको छ कि आज तपाईँहरूमा हामीलाई येशूले तिनीहरूलाई भन्नुभयो तिमीहरू मेरा साक्षी हुनेछौ, होइन। अनि कहाँ जाने भन्दा यहाँ परमेश्वरले भन्नुभएको छ कि तर पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, होइन, शक्ति पाउनेछौ र तिमीहरू एक्लै पनि त्यसै दुर्बल भएर जान पर्ने छैन। यहाँ परमेश्वरले भन्नुभएको छ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आज परमेश्वरको वचन लिएर, परमेश्वर सुसमाचार लिएर हामी यसरी संसारमा जान्छौँ भने परमेश्वरको मण्डली वृद्धि हुन्छ, वृद्धि हुन्छ, बढ्दै जान्छ। अनि यो जिम्मेवारी तपाईँमा हामी सबैको हो। यो पहिलो कुरा तपाईँहरू बिचमा मैले बताएँ। अब हामी दोस्रो कुरालाई पनि हेर्नेछौँ। दोस्रो कुरा पनि यही हो, मण्डली अथवा चर्च, होइन, हामी चर्च अथवा मण्डली भन्छौँ। यसको वृद्धिको लागि हामी यो मण्डलीभित्र प्रेमको पनि खाँचो छ, एकताको खाँचो छ। हामी प्रेम र एकतामा हामी रहँदैनौँ भने पनि मण्डली वृद्धि हुँदैन, होइन। हामी एकले अर्कालाई हाम्रो यो प्रेम र एकता पनि हामीले सधैँ कायम राख्नुपर्छ, सधैँ यसलाई हामीले जीवित राख्नुपर्छ, सधैँ चलाउनुपर्छ। त्यसकारण यहाँनिर यो यूहन्ना 13:23-24 यहाँनिर म पढिदिन्छु तपाईँहरू बिचमा। यूहन्ना 13:34 र 35 यहाँनिर यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ, होइन। आज परमेश्वरका चेलाहरू भएर बस्ने हो भने र परमेश्वरको मण्डलीलाई वृद्धि गर्ने हो भने आज यहाँनिर यो यूहन्ना 13:34 र 35 पनि हामीले अपनाउनु पर्छ, यसलाई अवलम्बन गर्नुपर्छ, यसलाई हामीले बोकेर हिँड्नुपर्छ। अनि मात्र हाम्रो मण्डली वृद्धि हुन्छ। यहाँनिर मैले पढेर ल्याएँ यूहन्ना 13:34 र 35 हामीले यो प्रेम र एकतालाई पनि हामीले सधैँ कायम राख्नुपर्छ अथवा जीवित राख्नुपर्छ। अनि प्रेम र एकताले मात्र यो मण्डलीलाई बलियो बनाउँछ, मजबुत बनाउँछ र प्रभावकारी बनाउँछ। तपाईँ र मेरो हाम्रो मण्डलीभित्रै प्रेम छैन अथवा एकता छैन, हामी एकता र प्रेम अगाडि बढ्न सक्दैनौँ भने हाम्रो मण्डली बलियो हुँदैन, मजबुत हुँदैन, प्रभावकारी हुँदैन र यो विखण्डन भएर जान्छ। त्यसकारण हामी प्रेम र एकतालाई चाहिँ हामीले अत्यन्त अत्यन्त महत्त्वपूर्णका साथ यसलाई हामीले जीवित राख्नुपर्छ। यसकारण हामी मण्डलीमा हामीले आपसी मेलमिलापमा हामी सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। तर हामी यो मण्डलीभित्र गुट उपगुट गरेर, झैझगडा गरेर, ईर्ष्या गरेर अनि तछाड मछाड गर्ने हो भने मण्डली चाहिँ के हुन्छ? कमजोर हुन्छ।
कमजोर हुन्छ, होइन? एक अर्कामा खुट्टा काट्ने, खुट्टा तान्ने, एक अर्कामा कुरा काट्ने र मण्डलीभित्रै विभिन्न खालका गुट उपगुट हुन थाल्यो भने मण्डली के हुन्छ? कमजोर हुन्छ। त्यसकारण आज तपाईँहरूमा हामी सबैको एउटै मत हुनुपर्छ कि हामी एउटै प्रेममा, एउटै एकतामा हामी अगाडि बढ्यौँ भने हाम्रो मण्डली वृद्धि हुँदै जान्छ। त्यसकारण आज हामीले यो दोस्रो कुरा तपाईँहरू बिचमा हामीले हेरेका छौँ, किनभने यो परमेश्वरको वचन हो। त्यसकारण उहाँले यही हामीलाई देखाउनु भएछ कि मण्डली वृद्धि किन भएन भन्दा यी कुराहरूलाई हामीले अवलम्बन गर्नुपर्छ। यी कुराहरूलाई हामीले अवलम्बन गरेर हामीले यसलाई बोकेर हिँडेका छौँ, यसलाई हाम्रो जीवनमा लागू गरेका छौँ भनेदेखि चाहिँ नि मण्डली वृद्धि हुन्छ। आज मैले भनिरहेको छु तपाईँहरूको बिचमा, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मण्डली वृद्धिमा विश्वासीको जिम्मेवारी, होइन? मण्डली वृद्धिमा विश्वासीहरूको जिम्मेवारी के हो, होइन? त्यो विषयमा आज हामी हेरिरहेका छौँ। र यदि हामीले मण्डली विश्वासीमा हामीले गरिहाल्नु छ नि, अगुवा पास्टर एल्डर डिकनहरूले भन्ने हो भने मण्डली वृद्धि हुन सक्दैन, मण्डली अगाडि बढ्न सक्दैन। किनभने यो सबैको कर्तव्य हो, सबैको जिम्मेवारी हो, सबैले यो काम गर्नुपर्छ र अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ, मण्डली वृद्धि हुन्छ। त्यसकारण म तपाईँहरूको बिचमा अब हामीले गर्नुपर्ने कुरा के हो त भन्दा तेस्रो कुरा, मण्डली वृद्धिको लागि हामीले परमेश्वरबाट पाएको वरदान पनि चलाउनु पर्छ, होइन? परमेश्वरले तपाईँ म हामीलाई प्रत्येकलाई विभिन्न खालको वरदान दिनुभएको छ। त्यो वरदान चाहिँ नि हामीलाई हामीले खल्तीमा हाल्नलाई, ब्यागमा हाल्नलाई, बोकेर हिँड्नलाई दिनुभएको होइन। त्यो परमेश्वर दिनुभएको वरदान चाहिँ नि अरूको सेवाको लागि हामीले चलाउनु पर्छ, होइन? त्यस कारण यो चाहिँ नि हेर्ने हो भने हामीलाई 1 पत्रुस 4:10 हामी पाउँछौँ। म तपाईँहरूको बिचमा यो पढिदिन्छु। 1 पत्रुस 4:10लाई म यहाँनिर पढेर ल्याउँछु, हजुरहरूले पढ्न सक्नुहुन्छ। यो हिब्रूभन्दा पछाडि छ। 1 पत्रुस 4:10 म पढिदिन्छु। यहाँनिर यसो लेखिएको छ, जसले जस्तो खालको वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर, होइन? यो परमेश्वरले दिनुभएको वरदान तपाईँलाई, मलाई, हामी सबैलाई विभिन्न खालको वरदान दिनुभएको छ। अनि त्यो वरदान चाहिँ हामीले आफैले गोजीमा हालेर हिँड्ने होइन, आफैले ब्यागमा हालेर हिँड्ने होइन। त्यो वरदान किन दिनुभयो भन्दा अरूको सेवाको लागि चलाउनलाई दिनुभएको हो, होइन? अनि मात्र त्यो जब हामी त्यो परमेश्वरले दिनुभएको वरदान हामी अरू ठाउँमा चलाउँछौँ भने अनिखेरि विश्वासी बढ्छ, अनिखेरि मण्डली बढ्छ, अनिखेरि मण्डली वृद्धि हुन्छ, होइन? त्यस कारण आज तपाईँहरूमा हामीलाई परमेश्वरले दिनुभएको यो 1 पत्रुस 4:10 भने झैँ हामीले यो यहाँ के भनेको छ, भण्डारे झैँ, होइन? त्यो वरदान पाएको भण्डारे झैँ, होइन? भण्डारेले के गर्छ? सबै बाँड्छ, होइन? उसले आफैले मात्रै लुकाएर राख्दैन नि। भण्डारेले के गर्छ? अरूलाई खुवाउने काम गर्छ, होइन? भण्डारेले किचनमा बस्नेले के गर्छ? आफूले मात्र लुकाएर खाएर बस्दैन। उसले के गर्छ? अरूलाई खुवाउने काम गर्छ, होइन? अरूलाई पेट भर्ने काम गर्छ। त्यसकारण आज यहाँनिर त्यही लेखेको छ कि जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। त्यो तपाईँको लागि दिनुभएको होइन, मेरो लागि दिनुभएको होइन, त्यो अर्काको लागि दिनुभएको हो। हामीले अर्काको लागि दिनको लागि परमेश्वरले दिनुभएको हो र अर्काको लागि हामीले चलाउनु पर्छ। अनि मात्र मण्डली वृद्धि हुन्छ। हामीले पाएर हामीले आफैले लुकाएर राख्ने हो भने मण्डली पनि वृद्धि हुँदैन। त्यसकारण आज तपाईँहरू हामीलाई परमेश्वरले मण्डली वृद्धिमा परमेश्वरले दिनुभएको अथवा परमेश्वरबाट पाएको वरदान चाहिँ नि हामीले यसरी चलाउनु पर्छ। र यो वरदान हामीलाई विभिन्न ठाउँमा अन्त पनि हामीले पाउँछौँ। 1 कोरिन्थी 12:7-10 पनि हामी पाउँछौँ। यहाँ वरदान धेरै किसिमका छन्। यहाँनिर 1 कोरिन्थी यो 12:7-10 यहाँ यसै लेखिएको छ, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ।
कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। अनि कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने र कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने र कसैलाई चाहिँ ती भाषा अर्थ खोलिदिने, यस्तो विभिन्न खालको जुन वरदान परमेश्वरले दिनुभएको छ। र त्यो यी सबै खालका वरदान तपाईँ म हामी सबैलाई एक एकलाई दिनुभएको छ। अनि त्यो वरदान चाहिँ हामीले यहाँ सुनेका छौँ, बुझेका छौँ, अध्ययन गरेका छौँ र यो वरदानलाई चाहिँ हामीले आफूले आफ्नै आफैले राखी छाड्ने हो भने पनि मण्डली वृद्धि हुँदैन, होइन? अनि यो कुरा चाहिँ हामीले अरूको बिचमा हामीले लानुपर्छ। यस कारण प्रत्येक हामी जसले पाएको छ त्यो खालको वरदान हामी सेवाको लागि चलाउनुपर्छ र हरेक विश्वासी यो कुरामा हामी यो खालको सेवामा, होइन, वरदान दिने, वरदान पाएको वरदान अर्को सेवामा चलाउनलाई हामी एकदमै सक्रिय हुनुपर्छ, होइन? हामी यो कुरामा चाहिँ हामी सुतुवा हुनु हुँदैन, होइन? हामी चाहिँ नि अरूको यो कार्यमा चाहिँ हामी एकदमै सक्रिय भएर लाग्नुपर्छ र अनि हरेक विश्वासीलाई परमेश्वर दिनुभएको आत्मिक वरदान र जिम्मेवारीले सबैलाई मण्डलीको सेवामा सक्रिय सहभागी हुनलाई अनिवार्य पनि बनाउँछ, उसलाई जागरुक पनि बनाउँछ। त्यसकारण हामीलाई यो जुन आत्मिक वरदान परमेश्वर दिनुभएको छ र त्यो आत्मिक वरदान चाहिँ नि कुनै पद होइन र यो सेवाको लागि दिएको जिम्मेवारी हो। मैले तपाईँहरू बिचमा भनिसकेँ, यो आत्मिक वरदान कुनै पद होइन र कुनै एउटा व्यक्तिलाई दिएको यो लुकाइराख्नको लागि होइन, यो सेवाको लागि दिएको जिम्मेवारी हो। र अनि सेवाको लागि वरदान नचलाउने, चलाउनै पर्छ र नचलाउने चाहिँ के गर्छ, आफूलाई अथवा आफ्नो नमुना बिगार्ने काम गर्छ। किनभने त्यो सेवाको लागि दिएको वरदान हो, तर नचलाउने चाहिँ नि आफूलाई जुन त्यो नमुना उसले बिगार्छ, आत्मिक कुरामा पनि शिथिलता ल्याउँछ, होइन? आत्मिक कुरामा पनि शिथिलता ल्याउँछ। उसले त्यो वरदान चलाएको छैन भने आत्मिक कुरामा पनि शिथिलता ल्याउँछ। र अनि यसको प्रयोगले, यो चलाउनाले तपाईँको मेरो आफ्नै जीवन, परिवार, व्यवसाय, मण्डली र परमेश्वरको राज्यमा पनि वृद्धि ल्याउँछ र मण्डलीमा पनि वृद्धि ल्याउँछ। यसकारण आज तपाईँमा हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी यो मण्डली वृद्धिको लागि यो 1 पत्रुस 4:10मा र 1 कोरिन्थी 12:7-10सम्म र अनि अरू ठाउँमा पनि छन्। यस्ता विभिन्न परमेश्वरले दिनुभएको वरदान चाहिँ नि हामीहरूले आफ्नो लागि होइन, त्यो पाएको वरदान चाहिँ नि अरूको लागि दिनुभएको हो। र हामीले त्यो चाहिँ नि एकदम सक्रियका साथ हामीले चलायौँ भनेदेखि अवश्य पनि मण्डली वृद्धि हुन्छ, होइन? त्यस कारण यो जिम्मा आज तपाईँ म हामी सबैको काँधमा छ। आज यो जिम्मा तपाईँ हामी सबैलाई छ, किनभने मैले अघि नै तपाईँहरू बिचमा भनिसकेँ, आज हामी सबैजना एउटै बोलावटमा बोलाइएका हौँ। हामीलाई कसैलाई पनि विभिन्न तरिकाले बोलाउनु भएको छैन परमेश्वरले। हामी सबैको एउटै विश्वास, एउटै बप्तिस्मा, हामी एउटै पवित्र आत्मा हामी बोलाइएका हौँ र एउटै हामी उहाँ प्रभुका हुनुभएको हुनाले, भएका हुनाले हाम्रो विश्वास पनि एउटै छ, हाम्रो प्रभु पनि एउटै हुनुहुन्छ। र उहाँले तपाईँमा हामीलाई एकनासले उहाँले बोलाउनु भएको छ र एउटै काम जिम्मेवारी दिनु बनाउनु भएको छ। त्यसकारण आज तपाईँहरूमा हामीले चाहिँ मण्डली वृद्धिमा हामी एकदमै अग्रसर भएर हामी लागि पर्नै पर्छ। अनि मात्रै तपाईँ र मेरो हाम्रो यो मण्डली वृद्धि हुन्छ। त्यसकारण आज तपाईँ र म हामी त्यति मात्र होइन, अब हामी यो वरदान मात्र चलाउने होइन कि त्यो साथसाथै हामीहरूको ठाउँ ठाउँमा हाम्रो सङ्गति छ, होइन? त्यो सङ्गतिमा हामी कतिजना कति सहभागी भएका छौँ, कति जान सकेका छैनौँ, हामी सङ्गतिमा पनि सहभागी हुनुपर्छ। किनभने एकले अर्कालाई उत्साहित तुल्याउनुपर्छ, होइन? हामी उत्साहित हुनुपर्छ र उत्साहित तुल्याउनुपर्छ, अनि मानिसलाई प्रेरणा मिल्छ, होइन? जुझारु बनाउँछ। र त्यसकारण आज तपाईँहरू हामी सबैलाई थाहा छ, हिब्रूको 10:24-25मा यहाँनिर हामीले पढ्न सक्छौँ। त्यहाँनिर लेखिएको छ कि यहाँनिर मैले भन्न खोजेको चाहिँ नि हामीले यो जुन सङ्गतिहरूलाई पनि हामीले सक्रिय बनाउनुपर्छ, सङ्गतिलाई पनि हामीले कायम राख्नुपर्छ, सङ्गतिलाई पनि हामीले निभाउनु हुँदैन।
हामी जहाँ जहाँ जानुपर्छ, जहाँ जहाँ आउनुपर्छ, सहभागी भएर हामीले सङ्गतिलाई पनि एकदमै जीवित राख्नुपर्छ र सक्रिय तुल्याउनुपर्छ। अनि मात्रै मण्डली वृद्धि हुन्छ। मण्डली वृद्धिको लागि हामीले सङ्गतिलाई पनि सेलाउन दिन हुँदैन। हामी जानुपर्छ कि आउनुपर्छ कि कहाँ भेला हुनुपर्छ, सङ्गतिमा हामी हुनैपर्छ। सङ्गतिलाई कहिले पनि हामीले टाढा गर्नु हुँदैन र हामीले यो सङ्गति गर्न कहिले पनि नछाडौँ र हामी सङ्गतिमा जान पनि नछाडौँ। हामीले सङ्गति गर्नैपर्छ, एक अर्कालाई उत्साह दिनैपर्छ र हामी एक अर्कामा हामी उत्साहित हुनैपर्छ, होइन? अनि एउटै कुरा छ, हामी सङ्गतिमा नजाने कुरा, सङ्गतिमा नआउने कुरा। किनभने कतिले कतिलाई मान्छे मन पर्दैन, कतिको कतिलाई व्यवहार मन पर्दैन, कतिको कतिलाई बोलेको मन पर्दैन। अनि म उसको घरमा सङ्गतिमा किन जाने, होइन? अनि म मेरो घरमा सङ्गति उसलाई किन बोलाउने, होइन? यो कुरा परमेश्वरको राज्यमा ठिक छ त? छैन। त्यसकारण ती सबै कुरालाई हामीले परमेश्वरले जसरी तपाईँमा हामीलाई क्षमा दिनुभयो, आज तपाईँ र म हामीले पनि क्षमा दिएर हामी सङ्गतिमा जानै पर्छ र सङ्गतिमा आउनै पर्छ, सङ्गतिमा बस्नै पर्छ र हामी सङ्गतिमा भेला हुनैपर्छ। जसरी हामीले सङ्गतिलाई हामीले सक्रियका साथ अगाडि बढाइरहेका छौँ भने मात्रै मण्डली वृद्धि हुन्छ। किनभने मैले अघि भनिसकेँ, मण्डलीको जग अथवा आधारशिला भनेको सुसमाचार हो भने मण्डली वृद्धिको आधारशिला जग भनेको यो घरेलु सङ्गति हो, होइन? घरेलु सङ्गतिमा हामी जसरी हामी सक्रिय भएर लागिपरेका छौँ भने मण्डली वृद्धि हुन्छ। जहाँ घरेलु सङ्गति हुँदैन त्यहाँ मण्डली वृद्धि हुँदैन। किनभने जहाँ घरेलु सङ्गति राम्रो छ, असल तरिकाले अघि बढेको छ भने अनि त्यो मण्डली मात्रै अगाडि बढ्छ। र आज त्यस कारण आज तपाईँमा हामीलाई यही छ, होइन? हामीलाई यस कारण आज तपाईँमा हामीले मण्डलीमा चाहिँ नि आउन, मण्डली वृद्धि हुनको लागि चाहिँ नि घरेलु सङ्गतिलाई पनि सधैँ कायम राख्नुपर्छ, सक्रिय राख्नुपर्छ, जीवित राख्नुपर्छ, सङ्गतिमा हामी बस्नुपर्छ, जानुपर्छ। यो कुरा भयो। अर्को कुरा म फेरि तपाईँहरू बिचमा राख्छु, यो मण्डली वृद्धिकै कुरा। मण्डली वृद्धिका लागि हामीले एक अर्कालाई, एकले अर्कालाई निर्माण गर्दै अगाडि बढाउनुपर्छ, निर्माण गर्दै अगाडि बढाउनुपर्छ। यसरी हामी निर्माण गर्दै अगाडि बढाउन सकेनौँ भने पनि मण्डली वृद्धि हुँदैन, होइन? आफू मात्रै बन्ने होइन, अरूलाई पनि बनाउनु पर्छ। आफू मात्रै अघि सर्ने होइन, हामीले अर्कालाई पनि अघि सार्नुपर्छ, अनि मात्रै मण्डली वृद्धि हुन्छ। त्यस कारण यहाँनिर यो एफिसी 4:4लाई हामी हेर्न सक्छौँ। एफिसीकै पुस्तकबाट म फेरि पढ्दैछु तपाईँहरू बिचमा। यहाँनिर एफिसी को 4:11-13सम्म यहाँ यसो लेखेको छ। 11को 4को 13देखि, 4:11-13सम्म। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, होइन? अनि यसकारण यहाँनिर हामीलाई दिएको छ, हामीले यो पद अनुसार हामीले एउटाले अर्कालाई प्रभुमा निर्माण गर्दै जानुपर्छ, निर्माण गर्दै लानुपर्छ, अनि मात्रै परमेश्वरको मण्डली वृद्धि हुन्छ। एकले अर्कालाई हामी निर्माण गर्ने काम गर्नै पर्छ, यो पनि सक्रिय रूपले गर्नुपर्छ। र अनि एकले अर्कालाई सेवा काममा तयार पार्ने काम पनि गर्नुपर्छ, सेवा कामको लागि पनि हामीले तयार गर्नुपर्छ। र यहाँनिर यहाँ बाइबलमा हामीले हेर्ने हो भने बाइबलका विद्वानहरूले भनेका छन् कि यहाँ उल्लेखित यी पाँचवटा जुन वरदानहरू छन्, मैले यहाँ पढेर सुनाएँ, तपाईँहरूले हेर्नुभएको होला। पाँचवटा वरदानहरू प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू, यो चाहिँ के हो, मण्डली निर्माणको लागि अथवा मण्डली वृद्धिको लागि ख्रीष्ट आफू स्वयं आफैले दिनुभएको विशेष खालको वरदान हो, विशेष खालको वरदान हो। यो चाहिँ मण्डली वृद्धिको लागि परमेश्वरले दिनुभएको हो। र यी पाँचवटा वरदानहरू अवश्य पनि अरू वरदानभन्दा मुख्य छन्। यी महत्त्वपूर्ण वरदानहरू हुन् र यी वरदानहरू मण्डलीको उन्नतिको लागि र मण्डली वृद्धिको लागि परमेश्वरले येशू ख्रीष्ट स्वयं आफैले दिनुभएको वरदानहरू हुन्। त्यसकारण आज यो खालको वरदान तपाईँमा हामीलाई एक एकलाई परमेश्वरले दिनुभएको छ र हामीले पनि पाएका छौँ। यसकारण हामीले यो खालको सेवा गर्नुपर्छ, होइन? यो खालको सेवा तपाईँमा हामीले गर्नुपर्छ र यो गऱ्यौँ भने मात्रै परमेश्वरको मण्डली वृद्धि हुन्छ, होइन? परमेश्वरको मण्डली वृद्धि हुन्छ। त्यस कारण त्यसपछि मात्र ख्रीष्टको शरीर निर्माण हुन्छ। यहाँनिर लेखिएको छ कि ख्रीष्टको शरीर निर्माण होस् र सेवा काम गर्न सन्तहरू सुसज्जित हुन्, होइन? यो काम गर्नको लागि तपाईँमा हामीहरू सन्तहरू भनेको तपाईँमा हामी विश्वासीहरू सुसज्जित हुनु पर्यो, होइन? सुसज्जित हुनु पर्यो, हामी तयारी हुनु पर्यो, सक्रिय हुनु पर्यो, अनि मात्र मण्डली वृद्धि हुन्छ। जबसम्म हामी परमेश्वरमा परिपक्व हुँदैनौँ, होइन, पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र हामी परमेश्वरमा परिपक्व हुँदैनौँ, तबसम्म हामी परमेश्वर अगाडि बढिरहनुपर्छ, बढिरहनुपर्छ, अनि मात्र यो मण्डली वृद्धि हुन्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँहरूमा हामीहरूले यो परमेश्वरको बाइबल धर्मशास्त्रबाट हामीले यही कुराहरू बुझ्दैछौँ कि यहाँनिर मण्डली वृद्धिमा विश्वासीको जिम्मेवारी भनेर यहाँ स्क्रिनमा म पनि देखाइरहेको छ। यही शीर्षकमा हामी हेरिरहेका छौँ, किनभने यी कुराहरूमा हामी अगाडि बढ्यौँ भने मात्र हाम्रो मण्डली वृद्धि हुन्छ, होइन? अगाडि बढ्छ, किनभने नत्र भने हाम्रो मण्डली वृद्धि हुँदैन, वृद्धि हुँदैन, सधैँ एकनासले बसिरहन्छ। त्यसकारण आज म अर्को कुरा तपाईँहरूको बिचमा ल्याउनेछु र हाम्रो मण्डली वृद्धिको लागि हाम्रो प्रेम र सेवामा पनि हामी सक्रिय हुनुपर्छ। प्रेम र सेवामा पनि हामी सक्रिय हुनुपर्छ। र यो चाहिँ हामी पाउँछौँ। यो गलाती 5:13 म पढिदिन्छु। यहाँनिर गलाती 5:13 यहाँ यसो लेखिएको छ, म पढिदिन्छु यहाँनिर। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, होइन? एक अर्काको सेवक बन। केमा रे? प्रेममा, होइन? प्रेममा तिमीहरू एक अर्काको सेवक बन भनेर यहाँ तल लेखिएको छ। त्यस कारण आज तपाईँ र हामीले पनि परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ। हामीलाई यो परमेश्वरको मानिसलाई, परमेश्वरले मानिसलाई बन्धनमा बस्नलाई होइन, तर स्वतन्त्रता हुनलाई उहाँले चुन्नुभयो, उहाँले बोलाउनु भयो। त्यसकारण आज हामी त्यसकारण स्वतन्त्रतालाई यो पापमय स्वभावमा राख्नको लागि, पापमय स्वभावमा जिउनको लागि, पापमय स्वभावमा प्रयोग गर्नको लागि उहाँले हामीलाई चुन्नुभएको होइन। हामी उहाँ जीवित परमेश्वरमा हामी स्वतन्त्र भएका छौँ र हामी पाप गर्नलाई र परमेश्वरको विरुद्धमा बोल्नलाई होइन कि हामी परमेश्वरको स्वतन्त्रमा हामी छौँ। त्यसकारण आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी यहाँ लेखिएको छ, हामी एउटा परमेश्वरमा स्वतन्त्र किसिमले हामी परमेश्वरको सेवा गर्नुपर्छ। यहाँनिर त्यही लेखिएको छ। त्यसकारण आज तपाईँहरू हामी जति पनि प्रभुमा विश्वासीहरू छौँ, हामीले चाहिँ परमेश्वरमा स्वतन्त्र रूपले परमेश्वरको सेवा गर्नुपर्छ, होइन? सेवा गर्नुपर्छ, अनि मात्र हामी यो परमेश्वरको मण्डली वृद्धि हुन्छ। त्यसकारण आज तपाईँहरूमा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आज मण्डली वृद्धिको कुरामा मैले तपाईँहरू बिचमा ल्याएको छु, किनभने परमेश्वरले मलाई त्यही देखाउनु भयो र आज मैले तपाईँहरू बिचमा यही परमेश्वर वचनबाट ल्याएको छु। र यहाँनिर म अर्को पनि तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। यहाँनिर यूहन्ना 8:32 पनि म पढ्नेछु। यहाँनिर यो यूहन्ना 8:32 र 36 पनि म पढ्नेछु। यहाँ यसो लेखेको छ यूहन्ना 8:32 तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ, होइन? तर तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ, होइन? आज सत्य के हो, होइन? सत्य के हो आज त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। सत्य के हो र त्यो थाहा पाउनेछ भने यहाँ परमेश्वरको वचन हामीले पाएका छौँ। जो ख्रीष्टको शिक्षा छ, होइन, जुन परमेश्वरको बाइबल धर्मशास्त्रमा हामीले यो शिक्षाहरू हामीले पाइरहेका छौँ, हामीले हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ र यो शिक्षा त्यसले जुन के हो भन्ने कुरा थाहा पाउँछ भने ख्रीष्टमा शिक्षाहरू सत्य छन्। जो ख्रीष्टको शिक्षामा रहन्छ त्यो स्वतन्त्र हुनेछ र ख्रीष्टको सत्यले हामीलाई अज्ञान र पापको बन्धनबाट स्वतन्त्र तुल्याउँछ, होइन? ख्रीष्टको ज्ञानबाट, शिक्षाबाट हामीलाई अज्ञान र पापको बन्धनबाट स्वतन्त्र तुल्याउँछ। यसरी हामी परमेश्वरमा स्वतन्त्र भएर अनि परमेश्वरको प्रेम र सेवामा हामी सक्रिय भएर लागि पर्नुपर्छ र हाम्रो मण्डली अवश्य पनि वृद्धि हुनेछ, होइन? हामी यसरी परमेश्वरको शिक्षामा हामी लागेर अगाडि बढ्यौँ भनेदेखि र त्यसलाई सक्रिय तुल्याएर हामी हिँड्यौँ भने परमेश्वरले हामीलाई अवश्य पनि मण्डली वृद्धि गर्नुहुनेछ। त्यसकारण परमेश्वरलाई धन्यवाद होस् र यसरी परमप्रभु परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यसकारण उहाँमा हामी अगाडि बढ्नुपर्छ यो मण्डली वृद्धिको लागि। र अनि त्यही अनुसार हामी परमेश्वरको मण्डली वृद्धिको लागि यही कुरा हामीलाई सिकाउनु भएको छ। अब म एउटा गलाती 5:1 पनि हजुरको बिचमा पढ्न गइरहेको छु। गलाती 5:1 पनि म एकचोटि पढिदिन्छु। यहाँनिर यसै लेखेको छ, स्वतन्त्रताकै बारेमा हामीले हेर्दाखेरि यहाँ लेखिएको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर, होइन? परमेश्वरले आज तपाईँहरूमा हामीलाई सक्रिय बनाउनु भएको छ कि उहाँले तपाईँ र मलाई स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, तर पाप स्वभावमा जिउनको लागि होइन, परमेश्वरको छोराछोरी भएर जिउनको लागि उहाँले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण यहाँ लेखिएको छ, दह्रा भएर खडा हो, होइन? हामी कुनै कमजोरी छैनौँ, कुनै हामी दुर्बल छैनौँ। परमेश्वरमा हामीलाई परमेश्वरले बलियो बनाउनु भएको छ। दह्रो भएर खडा हो र फेरि पनि दासत्वको जुवा मुनि नपर, होइन? फेरि पनि त्यो पापको काममा पर्नबाट पापमा नपर भनेर परमेश्वरले यहाँनिर भन्नुभएको छ। अब जुन पापको दासत्व मुनि अब नपर, तिमीहरूलाई परमेश्वरले स्वतन्त्र तुल्याइसक्नु भएको छ। त्यस कारण आज तपाईँ हामी स्वतन्त्र भएर परमेश्वरको सेवा गर्छौँ, प्रेममा हामी अगाडि बढ्छौँ भनेदेखि परमेश्वरले अवश्य पनि हाम्रो मण्डलीलाई वृद्धि गर्नुहुनेछ, अवश्य पनि हाम्रो मण्डलीलाई वृद्धि गर्नुहुनेछ। त्यस कारण आज तपाईँ हामी चाहिँ नि परमेश्वर अगाडि बढ्नुपर्छ। र यति कुरा भन्दै मैले आज तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट जति कुराहरू मैले अगाडि ल्याएँ, यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु। र हामी विशेष गरी मैले भनिहालेँ तपाईँहरूको बिचमा यो मण्डली वृद्धि आज कुनै पनि अगुवा, पास्टर या डिकनको जिम्मा मात्र होइन र उनीहरूले मात्रै गर्नुपर्छ, उनीहरूले गरिहाल्छन् नि भन्ने मात्र होइन। आज तपाईँ र म हामीले चाहिँ नि म गर्छु, म पनि मैले गर्नुपर्छ, म सहभागी हुनुपर्छ, यो कुरा म सक्रिय हुनुपर्छ भन्ने कुराहरू तपाईँ म हामीले पनि बुझ्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई ल्याएँ। अब हामीले यहाँसम्म जति परमेश्वरको वचनबाट हामीले हेऱ्यौँ, होइन, अनि कति कुराहरू तपाईँहरूले बुझ्नुभयो होला, सुन्नुभयो होला र हामीहरूले बुझेका छौँ, सुनेका छौँ परमेश्वरको वचनबाट। अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, तपाईँहरू सबैलाई थाहा छ, मैले यहाँ याकूब पुस्तक 1:22 र 23 तपाईँहरू बिचमा मैले पढ्न लागेँ। अब यो अन्तमा यो एउटा पद पढेर म तपाईँहरूबाट बिदा हुनेछु। यहाँनिर याकूब 1:22-23 र अनि 24लाई म अध्ययन गर्छु, यहाँनिर पढ्नेछु। तपाईँहरूलाई थाहा छ, म आजको लागि मात्रै अन्त्य गर्नलाई पढेको हो। यहाँ तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ, होइन? परमेश्वरले भन्नुभएको वचन यहाँनिर स्पष्ट छ। हामीले वचन त सुनेका छौँ अनि वचन मिठो पनि लागेछ, वचन अनुसार जिउँछौँ पनि भनेका छौँ, तर व्यवहारमा उतार्न सकिरहेका छैनौँ, होइन? त्यसकारण हामी सुन्न चाहिँ नि सुनिरहेका छौँ, नसुने त कहिले हो र सुनिरहेका हो, होइन? तर त्यो व्यवहारमा मात्र ल्याउन सकिरहेका छैनौँ। त्यसकारण त्यो व्यवहारलाई पनि हामीले ल्याउनुपर्छ। यहाँनिर परमेश्वरले भन्नुभएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ, होइन? परमेश्वर वचनबाट त्यही भन्नुभएको छ। त्यसकारण हामी सुन्छ त सुन्छौँ एकदम, किनभने सुन्नको लागि परमेश्वरले दुई दुईवटा कान दिनुभएको छ र वचन सुन्छौँ तर पालन गर्दैनौँ भनेदेखि परमेश्वरमा हामी अटेरी हुन्छौँ, होइन? अटेरी हुन्छौँ। किनभने यो मेरो शब्द छैन, यहाँ परमेश्वरको बाइबल धर्मशास्त्रले नै भनिरहेको छ कि हामी अटेरी चाहिँ नि नहौँ र हामीले हाम्रो आफ्नो आफ्नो क्षेत्रबाट हामीले गर्न सक्ने सहयोग गरेर परमेश्वर मण्डलीलाई वृद्धि गर्ने काम तपाईँ मेरो हामी सबैको जिम्मेवारी हो। यहाँनिर लेखिएको छ 23 र 24 पनि हेर्नुहोस् त, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, होइन? हामीले ऐनामा अनुहार हेरेर मुखलाई राम्रो हुने गरेर बनाउँछौँ, कपाल कोर्छौँ, सबै कुरा गर्छौँ, तर ऐना छोडेर हिँड्न साथै के हो, हामी आफ्नो मुख कस्तो छ थाहा नै छैन, होइन? बिर्सिन्छौँ नि, होइन? त्यो ऐनामा हेरुन्जेल त आफ्नो मुख त एकदमै राम्रो चिरिचट्ट देख्छौँ, तर ऐना छोडेपछि आफ्नो मुख देख्छौँ, देख्दैनौँ, कस्तो छ कस्तो छ, कालो छ है गोरो छ कि नेप्टो चेप्टो के छ केही थाहा छैन। हो, हाम्रो परमेश्वर वचनलाई पनि हामीले त्यस्तै गरेर अटेर चाहिँ हामी नगरौँ भन्न खोजेको हो यहाँनिर। यस कारण यहाँ लेखिएको छ कि अझै पनि हामी 24लाई हेर्ने हो भने के छ भनेदेखि, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ अरे, होइन? तुरुन्तै बिर्सिहाल्छ, होइन? त्यस कारण आज हामीले त्यो ऐना हेरे जस्तो गरेर यो वचनलाई ऐनालाई हेरेर हामीले आफ्नो मुख आफैले बिर्से जस्तो गरेर हामीले वचनलाई पनि सुन्ने सुन्ने अनि बिर्सिने गऱ्यौँ भने केही पनि उपलब्धि हुँदैन। त्यस कारण यो मण्डली वृद्धिको लागि आज मैले जति कुराहरू तपाईँहरू बिचमा ल्याएँ, परमेश्वरको वचन धेरै थोरै जे जस्तो छ हजुरहरूले जति सुनिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद छ। र हामीले आफ्नो क्षेत्रबाट परमेश्वरको मण्डली वृद्धिको लागि केही न केही गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा ल्याएको छु। तपाईँहरूलाई धन्यवाद छ। आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ।